ल मेरो पनि हेरिदिनु त। छ यो बसमा लिएर जाने। ल हेर्नु सशस्त्र प्रहरीको गाडी पनि।
एकछिन अलिकति। Hello, good morning everyone, नमस्ते and jojolapa, welcome back to our another new vlog and I hope so हजुर सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ फेरि मैले बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु, किनभने आज भोट के अरे आज भोट दिने हो नि त, इलेक्सन डे हो आज चाहिँ।
इलेक्सन डे।
अब हजुरहरू पनि अब भोट दिन जानको लागि तयारीमा हुनुहुन्छ होला होइन, राम्रोसँग जानु होला, राम्रो मान्छेलाई भोट दिनु होला, अरू त के भन्नु होइन। अनि अब मेरो हाम्रो यता हस्बु बाबाहरू पनि जाँदै हुन्छ।
ल हामी यहाँ भोट स्टलमा आएको छौँ। भोटिङ आउने ठाउँमा चाहिँ के हुँदैछ हेरौँ न एकचोटि होइन। खाली खाली छ, त्यस्तो त छैन खासै। के पो यस्तो अवस्था यहाँ अवस्थामा छौँ हामी चाहिँ होइन। यस्तो खासै छैन रमझम, त्यति साह्रो हल्का हल्कै छ। के भएको यार यस्तो यार। भोटिङ स्टलको अवस्था यस्तै छ, सुनसानै छ, त्यस्तो खासै छैन, आनन्दै छ, चिलपारामै छ, त्यति साह्रो छैन। बाटो पनि खाली खाली छ, आनन्दले अहिले एकछिनमा हालिन्छ भोट सोट होइन। यस्तो जुन हुनपर्ने हो त्यस्तो भएन, किन होला यसमा पनि कमेन्ट्स गर्नु होला तपाईँहरूले। यस्तो छ अवस्था होइन।
यहाँ चुनाव चाहिँ एकदमै शान्त माहौलले भइरह है। यसो हाम्रो आन्टीहरू हेर्नु त भयो दाइ। हजुर, भिडभाड छैन, भिडभाड छैन क्या, शान्त छ माहौल। लक्ष्मण गन्ती। ओके।
ल मेरो पनि हेरिदिनु त। क्रमशः नम्बर कति हो मेरो? कति हो मेरो क्रमशः नम्बर? माहौल यस्तै छ, हल्का फुल्का। भिडभाड छ, हल्का हल्का हुँदैछ। अघि चाहिँ बिहान बिहान थिएन, अहिले चाहिँ हल्का हल्का आइरहेको छन्, आउने जाने आउने जाने क्रम रहेछ। यता राखेर रहेछन् हाम्रो केटाहरूले होइन। यस्तो भरत दाइलाई नत्र अहिले फोन गरौँला नि। हेर्नुहोस् हल्का हल्का हुँदैछ। के छ दाइ? ल भोट हालेको अवस्था, भोट हालिसक्यो, कम्प्लिट भयो मेरो। तपाईँहरूको के छ अवस्था? यस्तो छ हाम्रो चुनावको। बिहानभन्दा अलिकति रमझम छ अहिले। यता बाटो सुनसान छ। मेरो दिदी पनि आउने अवस्थामा हुनुहुन्छ। सही ऊ हुँदैछ, काउन्टिङ हुँदैछ। सुशील दाई। ल हेर्नुहोस् गाइस, म त भोट दिएर आएँ। यता हाम्रो भान्जी पनि हो, भान्जीले पुरा मोबाइल चलाइरहेको छन् होइन। पुरा जेन्जी हो नि त ऊ भनेको त। तर जेन्जी भएर के गर्ने, फेरि भोटर कार्डै छैन, त्यही विडम्बना छ फेरि।
ओके साथीहरू, आज इलेक्सनको दिन हजुरहरूले भोट दिएर आइसक्नुभयो होला अनि हामीले पनि भोट दिइसक्यौँ। सो हजुरहरूलाई आजको माहौल देखाउन गइरहेको छु। फेरि हामी एक राउन्ड गइरहेको छौँ, कस्तो छ त्यहाँको माहौलहरू सो हजुरहरूले हेर्नु सक्नुहुन्छ। आज चाहिँ इलेक्सनले गर्दाखेरि पुरा सुनसान लागिरहेछ पुरै रोड। हुन त आजको दिन त कोही पनि खुल्ला हुन्न। यो हेर्नुहोस् कतिजना गइराख्नु भएको छ। हजुरहरूले हालेर आइसक्नुभयो होला सही उम्मेदवारलाई।
नमस्ते। कोही जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ।
पुरा सुनसान है आज चुनाव भएर।
अब आउनु पछि त कहाँ होला के छ।
अन छ यहीँ हो, कस्तो खाली खाली छ।
यता सार्दै रहेछ नि त।
यहाँ हेर्न सक्नुहुन्छ
भ्यान लगाएर रहेछ नि त होइन?
यही हो नि,
भ्यान लगाएर
हेर्न सक्नुहुनेछ साथीहरू यहाँ आज चुनावको दिन
यही त हो।
यही होइन, यस्तो छ माहौल। माहौल हेर्न सक्नुहुनेछ। किन यतिखेर खाली खाली नि?
यही त हो। होइन, यस्तै हो अघिदेखि भने।
ए हो,
यो यस्तो छ माहौल। अब यही हो, अब हाम्रो यसपछि उता छैन।
अझै आउँदै हुनुहुन्छ नि त कतिजना त।
आउँदै जाँदै आउँदै जाँदै हुनुहुन्छ नि त होइन।
भोट केमा सही ठाउँ सही उम्मेदवारलाई भोट दिनु होला होइन। हुन पनि अब भोट फर चेन्ज भने जस्तै अब सही उम्मेदवारलाई नै भोट दिनु हुने आशा छ। अनि यता चाहिँ के हो, यताबाट पनि पुगिन्छ बाटो। यो जस्तो यो क्षेत्रको भयो नि, यो ठाउँको मात्रै यता दिन पाइन्छ नि, अरू अरू उता अरू क्षेत्रतिर जान पाइन्छ कि नै पाइँदैन? मतलब हेर्न त पाइन्छ होला नि त, अवलोकन गर्न भिजिट गर्न त, भोट पो दिन पाइँदैन त।
यसको लागि पास चाहिन्छ नि त।
ए हो,
यदि बाइक सोधिहाल्यो नि खै त के छ त, पास चाहिन्छ नि त।
ए त्यस्तो।
त्यस्तो हो नि त कुरा। ल, हाम्रो अब कार्यक्रम समापन भएको जानकारी गराउँछ। मतदानको चुनाव सकिएको छ। ल, हेर्न सक्नुहुन्छ तपाईँहरू।
क्षेत्र नम्बर 3 को वडा नम्बर 12
क्षेत्र नम्बर 3 को वार्ड नम्बर 12 को निर्वाचन मतदान केन्द्र अब समापन भइसक्यो होइन अङ्कल?
मतदान केन्द्र
भन्नुहोस् ल। ल
समापन भइसक्यो। अब मतपेटिकाहरू मतगणना गर्ने ठाउँमा लाने अनि मतगणनाको रिजल्ट भोलि पर्सिभित्रमा आइपुग्छ।
हस् ल। यता अब गाडीहरू पनि चलिरहेछन् होइन, खुल्ला भइसकेछ। ल, हेर्न सक्नुहुन्छ गाडीहरू पनि खुल्ला भइसकेको छ। ल हेर्नुहोस् दर्शकबिन, मतपेटिका लिन आएको छ गाडीहरू, सशस्त्र प्रहरी पनि आएको छ यो बसमा लिएर जाने। ल हेर्नुहोस्, सशस्त्र प्रहरीको गाडी पनि आएको छ मतपेटिका लिनको लागि, अब लिएर जाने।
म जान्छु कान्छा।
ल दाइ ल, हेर्न सक्नुहुन्छ मतपेटिका होइन सङ्कलन भइरहेछ।
हुन्छ, हामी बाहिर गएर फोटो खिचेको भए।
यहाँ आएको छु मतपेटिका सङ्कलन केन्द्रमा, यो लिएर जाने। अब काउन्टिङ हुँदैछ हाम्रो यो स्कुलमा लग्ने, स्कुलमा लगेपछि आज हुन्छ कि भोलि हुन्छ। ल हेर्नुहोस् हाम्रो मतपेटिका गइरहेछ, सबैजना हुनुहुन्छ। यो बसमा गइरहेछ। चुनावको अब काउन्टिङ गर्दा स्थलगत आफ्नो लोकेसनतिर गइरहेछ गाडी। र सबै बुथको मतपेटिका लिएर अब गइसक्यो, अब सम्बन्धित ठाउँमा गएर काउन्टिङ हुन्छ होइन दाइ? अब यो मजाले गयो, अब यो सकियो यसमा चाहिँ, अब यसमा अब केही पनि छैन, यसको भ्यालु नै छैन। अब यो हलको आज जति यसको काम थियो सकियो, अब यो लिएर उता जान्छ पवन मिष्टानतिर।
ओके साथीहरू, पोले हात के अरे अब हजुरहरूले भोट दिएर आइसक्नुभयो होला होइन। अनि अब सही उम्मेदवारलाई भोट दिनु भन्ने आशा छ होइन साथीहरू। अनि आजको माहौल यस्तै हो। एक्चुली हामी चाहिँ आजको भिडियो अथवा भ्लग आजै बनाएर आजै पोस्ट गर्छु, किनभने हाम्रो त्यति साह्रो लङ भिडियो अथवा लङ भ्लग हुन्न नि त। एन्ड अब म चाहिँ अब खाना पकाउँदैछु बेलुकाको, हाम्रो फेरि गेस्ट आउँदै हुनुहुन्छ। एकछिन अलिकति बोल्नु दिनु न साथीहरूसँग। अब यस्तो हुन्छ क्या साथीहरू, हामी चाहिँ किन आजको भिडियो जस्तै आजै नै अब हुन त अब भोलि पोस्ट गर्नुपर्नेमा होइन, अब एडिट अब हामी चाहिँ अफिसियली काम हुन्छ मेरो बुढाको, अनि दिदी भ्याउनु पनि हुन्न, सो के अनि अब यस्तै हो होइन। अब भोट सोट दिएर आयो, अब आज भोट भन्दा भन्दा इलेक्सन भन्दा भन्दा इलेक्सन पनि सकियो। अब के अरे रिजल्टको वेटिङमा हुनुहुन्छ होला सबैजना, हामी पनि अभियसली वेटिङमा छौँ। सो।
सो हाम्रो भिडियो भ्लग मनपर्छ भने टक्कसँग लाइक गरिदिनु होला, अनि टक्क साइडमा भएको बेल आइकनलाई सब्सक्राइब गरिदिनु होला। अनि अब म चाहिँ यहाँ यस्तो काम गर्दैछु, अब गेस्टहरू आउँदै हुन्छ। सो अब यो भिडियोलाई यहीँ इन्ड गर्दै अब अर्को भिडियो भेट्छु भनेर बाई बाई।